काउली खेती एक महत्त्वपूर्ण र लाभदायी कृषि प्रक्रियाका रूपमा चिनिन्छ। नेपालको धेरै क्षेत्रमा काउलीको माग बढ्दै गएको छ। यस भिडियोमा हामीले काउलीको खेती गरेर राम्रो उत्पादन कसरी पाउने भन्ने विषयमा विशेष ध्यान दिएका छौँ। काउली नेपालको एक प्रमुख तरकारी बाली हो। यसको उत्पादन बढाउन प्राविधिक ज्ञान र ध्यान दिनुपर्ने कुराहरू जान्नु महत्त्वपूर्ण छ। यहाँ काउली खेतीका प्रमुख प्राविधिक तरिका र ख्याल गर्नुपर्ने कुराहरूको विस्तृत जानकारी दिएको छ। 1. उपयुक्त हावापानी र माटो। काउली चिसो हावापानीमा हुने बाली हो। आदर्श तापक्रम 15 देखि 20 डिग्री सेल्सियस को बीचमा हुनुपर्छ। अगौटे जातलाई 20 देखि 27 डिग्री सेल्सियस, मध्यम मौसमी जातलाई 16 देखि 19 डिग्री सेल्सियस र पछौटे जातलाई 10 देखि 16 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। माटो दोमट किसिमको, पानी निकास भएको, 5.5 देखि 6.6 pH मान भएको र प्रशस्त प्राङ्गारिक पदार्थयुक्त हुनुपर्छ। 2. जातको छनौट। जात छनौट गर्दा मौसम र तयार हुने अवधिको ध्यान दिनुपर्छ। जातको प्रकार, तयार हुने अवधि, दिन, उदाहरणहरू, विशेषता। अगौटे जात 45 देखि 60 पुसा दिपाली, सिल्भर कप, स्नोमिस्टिक छोटो समयमा तयार, बढी तापक्रम सहन्छ। मध्यम मौसमी जात 60 देखि 90 snow king, snow crown, NS line सामान्य जाडोमा उपयुक्त। पछौटे जात 100 देखि 120 स्नोबल -16 किवोजाइन्ट लामो समय लाग्छ, ठन्डी सहन्छ। वर्णसङ्कर हाइब्रिड जात 50 देखि 135 स्नोमिस्टिक, रमी, स्नोकिङ, स्नोक्राउन रोग प्रतिरोधी, उच्च उत्पादन। बेमौसमी खेतीका लागि वर्णसङ्कर जातहरू जस्तै स्नोक्राउन, स्नोमिस्टिक, सिल्भरकप आदि उपयुक्त हुन्छन्। 3. नर्सरी तयारी र व्यवस्थापन। ब्याड तयारी। 1 मिटर चौडाइ, 1500 मि उचाइ र 3 देखि 4 मिटर लम्बाइको ब्याड बनाउनुहोस्। बिउ उपचार। बिउ छरेपछि फेद कुहिने रोगबाट बचाउन वेबिस्टिन वा बोर्डो मिक्सचरले उपचार गर्नुहोस्। रोप्ने समय। बिउ छरेको 20 देखि 25 दिनपछि वा बेर्ना 4 देखि 5 पाते भएपछि मुख्य खेतमा सार्नुहोस्। जरखराउने। अगौटे जात बाहेकका बेर्नाहरूलाई पहिलो नर्सरीबाट दोस्रो नर्सरीमा सारेर जरखराउने हार्डेनिङ गर्नु राम्रो हुन्छ। 4. रोपाई र दूरी। बेर्ना रोप्दा निम्न दूरी राख्नुहोस्। अगौटे र पछौटे जात 45 गुणा 45 से मि, मध्यम मौसमी जात 60 गुणा 60 से मि। रोपाई गर्दा जरामा माटो कसिलो पारेर रोप्नुहोस् र हल्का सिँचाइ गर्नुहोस्। 5. मल र सिँचाइ व्यवस्थापन। मल। प्रति रोपनी 20 देखि 25 क्विन्टल कम्पोस्ट वा गोबर मल, 2 quintal urea, 3 quintal super phosphate र 1 क्विन्टल म्युरेट अफ पोटास प्रयोग गर्नुहोस्। आधा कम्पोस्ट र सम्पूर्ण फस्फेट र पोटास रोपाई अघि, युरियाको आधा रोपाईको 20 देखि 25 दिनपछि र बाँकी युरियाको आधा फूल लाग्न थालेपछि दिनुहोस्। सिँचाइ। बालीको अवस्था अनुसार 7 देखि 10 दिनको अन्तरालमा सिँचाइ गर्नुहोस्। फूल बन्ने समयमा माटोमा पर्याप्त चिस्यान हुनुपर्छ। 6. ब्लेन्चिङ। फूल छेक्ने। काउलीको फूल कड सेतो र आकर्षक बनाउन ब्लेन्चिङ गर्नुपर्छ। फूल 5 देखि 7 से मी को हुँदा बाहिरी पातहरू माथि तानेर फूललाई छेक्नुहोस् वा पातको टुप्पो बाँध्नुहोस्। यसले फूललाई घाम, पानी र किराबाट पनि बचाउँछ। 7. रोग र किरा व्यवस्थापन। मुख्य रोगहरू। डाउनी मिल्ड्यू, पातमा फुस्रो धर्का देखिने। बेवास्टिन वा म्यान्कोजेब छर्कनुहोस्। कालो कुहिने, ब्ल्याक रट, डाँठ र पातमा कालो धर्का देखिने। रोगग्रस्त बेर्ना नरोप्नुहोस् र फर्मालिनले माटो उपचार गर्नुहोस्। फूल कुहिने, फूलमा गल्न थाल्ने। बोर्डो मिश्रण छर्कनुहोस्। मुख्य किराहरू। ओइलाउने, पातको रस चुस्ने। मालाथियन वा डाइमेथोएट छर्कनुहोस्। जराफेद, जरामा आक्रमण गरेर बाली ओइलाइदिने। क्लोरपायरिफस प्रयोग गर्नुहोस्। पातभित्र सुरुङ्ग बनाउने किरा, पातमा सेतो सुरुङ्ग देखिने। कार्बरिल वा इमिडाक्लोप्रिड छर्कनुहोस्। 8. कटाई र उत्पादन। फूल पुरै विकसित भएपछि काट्नुहोस्। फूललाई केही पातसहित काटेर सजिलै भाँडामा राख्नुहोस्। उत्पादन जात र व्यवस्थापन अनुसार प्रति रोपनी 15 देखि 30 क्विन्टलसम्म हुन सक्छ। 9. विशेष सुझावहरू। आफ्नो क्षेत्रको मौसम अनुसार जात छनौट गर्नुहोस्। बेमौसमी खेती गर्न मध्य पहाड र उच्च पहाडी क्षेत्र रोज्नुहोस्। रोग र किराको समयमै नियन्त्रण गर्न नियमित रूपमा खेत निरीक्षण गर्नुहोस्। उत्पादनलाई बजार माग अनुसार समयमै बेच्न योजना बनाउनुहोस्। निष्कर्ष।
काउली खेतीबाट राम्रो उत्पादन र आम्दानी लिन उपयुक्त जातको छनौट, वैज्ञानिक नर्सरी व्यवस्थापन, समयमै मल र सिँचाइ, रोग र किराको नियन्त्रण र समयमै कटाई गर्नु महत्त्वपूर्ण छ। यी प्राविधिक कुरामा ध्यान दिएर किसानले काउलीको उत्पादन र आम्दानी वृद्धि गर्न सक्छन्। यसबारे केही केस स्टडीहरू। खोज परिणामहरूमा काउली खेतीको सामान्य प्रविधिबारे जानकारी त छ, तर वास्तविक केस स्टडी, व्यक्तिगत अनुभव, स्थान र नतिजा सहितको विस्तृत अध्ययनको लागि ती पर्याप्त छैनन्। तथापि तपाईलाई प्रविधिको व्यवहारिक प्रयोग कसरी हुन्छ भन्ने बुझ्न सहयोग पुगोस् भन्ने उद्देश्यले यहाँ विभिन्न परिस्थितिमा आधारित दुईवटा काल्पनिक केस परिदृश्य तयार गरिएको छ। केस परिदृश्य 1, परम्परागत विधि र स्थानीय जात, पहाडी क्षेत्र। क्षेत्र नेपालको मध्य पहाडी क्षेत्र, उदाहरण ललितपुर। मुख्य जात काठमाडौँ लोकल, स्थानीय खुला सेचित जात। समय पछौटे खेती, बिउ सेप्टेम्बर अक्टोबरमा, कटाई पुस माघमा। विशेषता यो जात 100 देखि 120 दिनमा तयार हुने 1 देखि 3 केल्भिन जी सम्मको भारी फूल दिने गर्छ। पहाडको जाडोयाम, आदर्श ताप 10 देखि 1 6 DEGREECELSIUS मा यसले राम्रो विकास गर्छ। किसानको चुनौती, बजारमा भाउ नपाउने र फुलेर बोल्टिङ जाने समस्या। अपनाएको उपाय, समयमै रोपाई, नर्सरीमा बिउ छरेको 25 देखि 30 दिनपछि मात्र रोपाई गरे। मल व्यवस्थापन, रोपाई अघि गोबर मल र आधारभूत उर्वरक दिए। फूल बन्ने अवस्थामा फेरि हरियो मल, युरिया दिए। ब्लेन्चिङ, फूल सेतो र आकर्षक बनाउन पातले छेक्ने कार्य गरे। नतिजा, उच्च गुणस्तरको स्वादिलो फूल उत्पादन भयो। स्थानीय बजारमा मनपराइयो तर उत्पादन सीमित रह्यो। केस परिदृश्य 2, व्यापारिक खेती र सङ्कर जात, तराई, भित्री मधेस। क्षेत्र नेपालको भित्री तराई क्षेत्र, उदाहरण चितवन। मुख्य जात स्नोमिस्टिक, वर्णसङ्कर जात। समय अगौटे, मध्यम खेती, बिउ जुन जुलाईमा। विशेषता यो जात 120 देखि 135 दिनमा तयार हुने, 1.5-3 केल्भिन जी को फूल दिने र रोग प्रतिरोधी हुन्छ। किसानको लक्ष्य बजारमा बेच्नका लागि ठूलो पैमानामा र एकरूप गुणस्तरको उत्पादन। अपनाएको उपाय, उन्नत नर्सरी, कोकोपिट मिडिया प्रयोग गरी रोगमुक्त र गुणस्तरीय बेर्ना तयार गरे। वैज्ञानिक दूरी, बिरुवाहरू 60 सेमी को दूरीमा रोपेर हावा र सूर्यको प्रकाशको राम्रो व्यवस्थापन गरे। सूक्ष्म पोषक तत्व, बोरान र मोलिब्डेनम जस्ता सूक्ष्म तत्त्वको कमी नहोस् भनेर पातमा छर्के। समयमा कटाई, फूल पुरा विकसित तर कुहिने अघि नै काटेर बजार पठाए। नतिजा, प्रति हेक्टर 20 देखि 30 टनको करिब उच्च उत्पादन भयो। फुलहरू एकरूप, सेतो र बजारमा धेरै माग भएको भयो। सारांश, माथिका केस स्टडीहरूले देखाउँछन् कि आफ्नो भौगोलिक क्षेत्र र बजारको माग अनुसार सही जात र प्रविधि छनौट गर्नु नै सफलताको मूल आधार हो। पहाडमा स्थानीय जात र परम्परागत विधि उपयुक्त हुन सक्दछ भने व्यापारिक खेतीका लागि सङ्कर जात र वैज्ञानिक व्यवस्थापन अपरिहार्य छ।